सुदन गुरुङले ठिक गर्यो वा गरेनन्?
हेर्नुहोस्, उनी एकजना भिक्टिम हुन्। भिक्टिम भएको नातामा उनले आवाज उठाए, तर उनले ठिक गरे गरेनन् भन्ने कुरा होइन। जसिमुद्दिनको हातमा जाँदा जसिमुद्दिनले चाहिँ म पनि एकजना एबल हो, तर यहाँ यस्तो भएको छ भन्दा त जसिमुद्दिनको पक्षमा केस गयो भने त भोलि जसिमुद्दिनले पनि पहाडमा नोकरी पाउनुपर्छ भन्ने कुरा आयो नि त। त्यसो हो भने यो जिटिए चाहिँ अलगै हो भनेर शिक्षा व्यवस्था ट्रान्सफर गरेको बेनिफिट चाहिँ के भयो त? अदालतमा गएको होइन, मैले सुरुमै भनिहालेँ। त्यसले गर्दा अदालतको टिप्पणी गर्ने अधिकार सम्भवतः म राख्दिनँ, किन भन्दाखेरि म सबजुडिस बनाउँदिनँ म्याटरलाई है। म आफै यदि यो केसमा पार्ट एन्ड पार्सियल थिएँ भने म एकजना अपिलकर्ता, याचिकाकर्ताको हिसाबले म बयान दिन्थेँ होला, तर म अदालतमा याचिकाकर्ता पनि होइन, म रेस्पोन्डेन्ट पनि होइन। त्यसले गर्दा मैले यसमा बोल्नु उचित हुँदैन। यो आइसक्दाखेरि यो जुन चाहिँ एउटा अर्डर आयो, त्यो आइसक्दा मैले एउटा बयान दिएँ, 313 जनामा 313 जना नै चाहिँ दोषी छैन। यसमा मलाई नेगेटिभ कमेन्ट गर्नेहरू पनि आए, त्यसो भए यत्रो पढेकाहरू के हुन्छ, के हुन्छन् के हुँदैनन् बेग्लै कुरा हो। एसएससी नहुँदाखेरि त्यो दोष त जिटिएको हो। जिटिएमा बस्ने नेताहरूको त्यो विमल गुरुङको समयदेखि अहिलेसम्म सबै नै दोषी हुन्, बङ्गाल सरकार पनि दोषी हो, दोषी सबै छन्। तर एसएससी नहुनुको दोष त ती भोलिन्टियर पढाउने टिचरहरू त दोषी होइन नि त, होइन? एसएससी नहुँदाखेरि अब विद्यालयमा जब कर्मक्षेत्र खाली भयो त्यति बेला त पढाउनै पर्थ्यो। यदि एसएससी छैन, अब टिचर एपोइन्टमेन्ट नलिउँ भनेको भए त पहाडमा धेरैवटा विद्यालय बन्द भइसक्थ्यो अहिलेसम्ममा, धेरै गरिबको नानीहरू पढ्न पाउँथेनन्। अनि ती अहिले प्रभावित, अहिले जो प्रभावित भए शिक्षकहरू, तीमध्ये कति जेन्युन छन् म भन्दैछु, उनीहरूले नै पढाएको विद्यार्थीहरू अहिले कुनै कता कता टपर भएर के के ठुल्ठुलो पोस्टमा पनि पुगिसके। भनेको उनीहरूले यो देशलाई एउटा रिसोर्सेस दिने काम त ह्युमन रिसोर्सेस त दिएका छन् ती शिक्षकहरूले। तर जसले अब पुरा होला बिएड गरेका छैनन् होला, बिए गरे होलान्, एमए गरे होलान्, होइन, या एमएससी गरे होलान्, पढाउँदै थिए है, बिएड गरेका थिएनन्। उनीहरूलाई त जसरी पहिला गरिन्थ्यो, ल नि त तिमीहरू यसरी पसेको रहेछौ, यति दिनभित्रमा बिएड कम्प्लिट गर भन्दा भयो नि त, यत्रो दिनदेखि काम गर्दैछन् नि त। तर ती 7 वर्ष, 13 वर्ष, 9 वर्ष सेलेरी नलिकन पढाउनेहरूलाई चाहिँ अब एसएससी नहुँदा चाहिँ होइन उनीहरूलाई मौका दिउँ भनेको बेला चाहिँ नेताहरूले यति नै बेला मेरो पनि मान्छे हाल्छु, मेरो भाइ भतिजाबाद भाना भान्जी भतिजा सबै हाल्छु, अनि उब्रेको ठाउँमा अझै म पैसा लिएर पनि हाल्छु, मोनिटरी ट्रान्जेक्सन गरेर पनि हाल्छु भनेर चाहिँ जतिजना पसे त्यो पस्नेहरू चाहिँ दोषी हो र त्यो मोनिटरी ट्रान्जेक्सन गर्ने या भाइ भतिजावाद गर्नेहरू पनि दोषी हो। त्यसले गर्दा सजाय पाउनुपर्छ भने ती ओरिजिनल भोलिन्टियरले होइन, यी दोषीहरूले पाउनुपर्छ सजाय चाहिँ। हेर्नुहोस् है, अन्त म बारम्बार भन्दैछु यसमा छानबिनको आवश्यकता छ। त त्यसले गर्दा अब सुदन गुरुङ भाइले नै आएका थिए मेरोमा, दाजु हामी अदालत जान्छौँ भनेर मैले मेरोमा भएको कागज दिएको त्यति बेला। अब एउटै केसमा दुईजना व्यक्तिले दुईवटा केस त हुँदैन एउटा राज्यमा, उनीहरू गइसकेपछि म गइनँ, तर पछि जाँदा अब पछि गएर लास्ट हिजो अस्ति म चाल पाउँदैछु यो त उहाँहरूको त केस छैन, यो त जसिमुद्दिनको केस रहेछ भनेर। त्यति बेला मैले आफूलाई अलिकति विरक्त पनि मानेँ। अनि तर मैले सिबिआई इडी जाने काम गरेँ। म गरेर मैले जाँचको माग गरेको छु। म यो दोषी ऊ दोषी होइन, ऊ चाहिँ जेन्युन ऊ जेन्युन होइन भनेको पनि छुइनँ। यसमा जेन्युन छन् भने उनीहरूले न्याय पाउनुपर्छ, जो अभियुक्त छन् या जसले गलत गरेका छन् उनीहरूलाई सजाय हुनुपर्छ, यसमा जाँच हुनुपर्छ भनेर मैले इडीलाई भनेको कारण चाहिँ नोकरी लाग्दा फिनान्सियल ट्रान्जेक्सन भएको कुरा चेक गर्नुको लागि हो, सिबिआईलाई भनेको दुधको दुध पानीको पानी छुट्याउनुको लागि हो।
यो मुद्दा त सुदन गुरुङले नै अगाडि बढाइरहेको छ भनौँ न। अहिले पहाडमा देख्दाखेरि केस चाहिँ जसिमुद्दिनको नाममा रहेको देख्छौँ, तर
होइन, अब म त अब जसिमुद्दिनलाई नै बढाएको देख्छु, किनभने ऊ भाइ चाहिँ जाँदैछन् कोर्टमा सुनवाईमा, अब हेरिङ सुन्दैछन्, तर उनको यो केसमा कहाँसम्मको कतिसम्मको लिङ्क छ, कुन डकुमेन्टमा लिङ्क छ, कसरी जसिमुद्दिनको केसमा उनी लिङ्क भए भन्ने कुराको चाहिँ अहिलेसम्म मेरो निम्ति चाहिँ रहस्य नै छ।
जाँदैछन्, हामीले देखिरहेको छौँ। सुदन गुरुङले ठिक गर्यो वा गरेनन्?
हेर्नुहोस्, उनी एकजना भिक्टिम हुन्। भिक्टिम भएको नातामा उनले आवाज उठाए, तर मलाई लाग्छ यो केस चाहिँ उहाँ आफैले नै गरेको राम्रो हुन्थ्यो। मलाई जसरी भनेका थिए हामी गर्छौँ केस भनेर। म त कालेबुङबाट पनि केही भाइहरू लगेर सायद 15 जना कतिजनाले केस गरेको पनि थाहा छ मलाई। फेरि पछाडि त्यो केस कहाँ पुग्यो कि विड्र भयो कि चल्दैछ कि मलाई केही थाहा छैन है, यो खोजीको विषय हो है, मलाई थाहा छैन। तर उनले ठिक गरे गरेनन् भन्ने कुरा होइन। जसिमुद्दिनको हातमा जाँदा जसिमुद्दिनले चाहिँ म पनि एकजना एबल हो, तर यहाँ यस्तो भएको छ भन्दा त जसिमुद्दिनको पक्षमा केस गयो भने त भोलि जसिमुद्दिनले पनि पहाडमा नोकरी पाउनुपर्छ भन्ने कुरा आयो नि त। त्यसो हो भने यो जिटिए चाहिँ अलगै हो भनेर शिक्षा व्यवस्था ट्रान्सफर गरेको बेनिफिट चाहिँ के भयो त? त्यसो भए त जसलाई आउँदैन, त्यसो भए त ट्रान्सफर सब्जेक्टै किन मान्नु त यसलाई? बङ्गालको अधीनमा राख्दा भएकै त छ त। त्यहाँनिर एउटा टेक्निकल ग्लिच आएको छ। जसिमुद्दिन आउँदा धेरै ठुलो टेक्निकल ग्लिच आएको छ। अनि अर्को म तपाईँलाई एउटा कुरा भन्छु, पहाडले ठुलो गल्ती गरेको छ। यो विमल गुरुङको समयमा पनि भएको छ गल्ती। जब शिक्षा त्यहाँको सब्जेक्टमा आयो, डुवर्सकोहरू त्यहाँ पढाउनु जाँदाखेरि पहिला घिसिङको पालिमा पनि भएको छ यो, नोकरी पाए कसैले कुनै स्कुलमा, म स्कुलको नाम भन्दिनँ, व्यक्तिको नाम भन्दिनँ अहिले, किन कसैलाई पर्मिसन नदिकन अर्कालाई मैले यो आफ्नो क्लासमा पढाउनु जाँदा त्यो स्कुलको टिचरहरू नबोल्ने, टिचर क्लासमा पस्दा यस्तो कुरा सिकाइएको थियो, स्टुडेन्ट सबै बाहिर निक्लेर जाने, एकजना शिक्षक आत्महत्याको स्थितिमा पनि पुगेका छन् डुवर्सका। गर्दाखेरि हामीले कुन गोर्खाको लागि आवाज उठाउँदैछौँ? यहाँनिर यत्रो आन्दोलन हुँदा डुवर्सले पनि साथ दिएको थियो त। आज डुवर्सको गोर्खाहरू चाहिँ पीडित छैनन्। यो शिक्षक भर्नाको बारेमा जुन चाहिँ एउटा क्राइटेरियाको कुरा, त्यसमा के डुवर्सलाई समावेश गर्ने पहाडको विचार छ कि छैन? यी तमाम कुराहरू निगरानीमा छन्। हेर्नुहोस् है, म यो अन्याय भएको देख्न सक्दिनँ। मेरा लागि जम्मै गोर्खाहरू पहाड तराई डुवर्सका एउटै पीडाले पीडित छन्। यो गोर्खा पनि विभाजित हुनु हुँदैन, टुक्रिनु हुँदैन, एकाअर्कामा छुट्याइनु हुँदैन। पहाडले चाहिँ के गर्छ, जहिले पनि पहाड सेन्ट्रिक कुरा मात्रै सोच्छ। अरे तपाईँहरू त गोर्खा बहुल क्षेत्रमा हुनुहुन्छ नि, तर जहाँ अरूसँग मिसिएर हाम्रोहरू बस्नु परेको छ, तपाईँहरूले लिएको निर्णयले उनीहरूलाई त्यहाँ कति चोट पुग्दैछ त्यो कुरा कुनै दिन सोच्नु भएको छ तपाईँहरूले? मानवीय हैसियतमा पनि हामीले राजनीति गरेको हुनुपर्छ।